अनि लगनखेलमा हो हस्पिटल चाहिँ, त्यहाँको हस्पिटल यो मम्मी, अहिले हाम्रो मम्मी उपचार चाहिँ हो त्यहीँ गर्दै गरेको। त्यहाँको हस्पिटल चाहिँ राम्रै रहेछ जस्तो लाग्यो। अनि मम्मी किनभने धेरै निको भइसक्नुभयो नि त पहिलाभन्दा, अनि धेरै नै पहिलाभन्दा त निको भइसक्नुभयो। त्यो भएर नै गाउँमा मम्मी चाहिँ बस्नुभएको। अब फेरि मम्मी चाहिँ गाउँ जानुहुन्छ। धेरैजना चाहिँ किन पठाएको, नपठाउनु भन्नुभएको थियो। अनि अब यहाँ बस्नु मान्नुहुन्न नि त मम्मी खासै, अनि गाउँ कि गाउँ भएर आउनुहुन्छ। त्यो भएर मम्मीलाई चाहिँ गाउँमै पठाउँदै गरेको हो, राख्दै गरेको हो। अनि गाली नगरिदिनु होला भन्न चाहन्छु। अनि यहाँ बसेर पनि अब के गर्नु र, मम्मीलाई मात्रै झ्याउ मात्रै के, यता उति कोठा कोठा, अनि उहाँ भने खुल्ला हुन्छ नि त, त्यो भएर चाहिँ उतै राख्दै गरेको। अनि मम्मी चाहिँ जानुहुन्छ फेरि अब एक दुई दिनमा गाउँ नै। अनि त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनाले। पहिलाभन्दा धेरै निको हुनुभएको छ। अनि खानाहरू पनि आफै पकाएर खानुहुन्छ। पहिला जस्तो चाहिँ डुल्नुहुन्न, जाँड खानुहुन्न नि त। अनि मेन चाहिँ हामीले गाउँमा नराख्नु भनेको चाहिँ जाँड खानुहुन्छ भनेर हो, तर जाँड पनि अझै खानुभएको छैन अनि डुल्नु भएको छैन। त्यो भएर चाहिँ गाउँमै बस्नुहुन्छ मम्मी चाहिँ। भिडियो हेरेर आउनुहोस्, माया गरिदिनु होला है त। मम्मी चाहिँ रेडी भइसक्नुभयो। कहाँ जाने अरे मम्मी? हेर्नु छैन हस्पिटल। ल हेर्नु। हामी चाहिँ अब यहाँ पर चोकमा बस्न जान्छौँ। लाग्यो। छिटो आउनु न हौ। मम्मी चाहिँ ढिलो न ढिलो हुनुहुन्छ। हामी चाहिँ गाडी पर्खिरहेको छौँ यहाँ चोकमा। डाइरेक्ट गाडी आउँछ कि हो। हामी चाहिँ रत्न पार्कमा आइपुग्यौँ। अब यहाँबाट अर्को गाडीमा, अब हामी यहाँबाट फेरि अर्को गाडीमा जानुपर्छ। गाडी आएको। अब यहाँबाट हामी फेरि एकैचोटि लगनखेलको गाडी समाउनु पर्ने हुन्छ। हेर्दैछु मैले। रत्न पार्क चोक हो के टेमको। त्यो चाहिँ हामी लगनखेलमा आइसक्यौँ। अब चाहिँ हामी हस्पिटल पस्नुपर्ने हुन्छ। गाडीमा चाहिँ प्याकै प्याक भएर मैले भिडियो खिच्नु पाएन मजाले। होइन? हामी हस्पिटल पस्यौँ अब। मानसिक अस्पताल रहेछ, हस्पिटल, अस्पताल। छिटो आउनु न। अहिले चाहिँ हामी भित्रबाट निक्लेर यहाँ मम्मीको औषधि किन्दैछौँ। भित्र भइसक्यो। औषधि लगेर जाने। मम्मी हुनुहुन्छ। औषधि लगाउनु। फाल्टो रहेछ।
त्यो चाहिँ यहाँ चोर त के गर्छ जस्तो मिचिक मिचिक लामा क्या भाइ। अनि आजलाई चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहन्छु। अब बुनु ल्याउने बेला भयो। अनि भाइहरूलाई चाहिँ रोटी खाएको ल्याइदिएको सेलरोटी। अनि त्यहाँदेखि आजको भिडियो के कसो भयो भन्दै फेरि अर्को भिडियो लिएर नै आउनेछु। त्यतिन्जेलसम्म हेरेर सबैजनाले माया गरिदिनु होला। अनि मम्मीको औषधि चाहिँ 3 महिनाको लागि लिएर आएको,